कृति बहिनीलाई मैले भन्थेँ, बहिनी तिमी नआत्त होइन, मैले भिडियो बनाउँदैछु अनि तिमी नआत्त भन्थेँ होइन। एकदमै कस्तो कस्तो हुन्थ्यो कि मलाई प्रदीपको यो केस कतै लुक्ने हो कि जस्तो लाग्थ्यो होइन। अनि आमालाई सम्झिन्थेँ मैले, आमा बोल्नु भएन, स्थलगत रिपोर्टमा जाँदाखेरि सक्नु भएन होइन। अनि आमालाई मैले होइन यस्तो आमा पाएछु जस्तो लाग्यो नि। आमालाई मैले त्यो स्थलगत रिपोर्टमा क्वेसनहरू गरेँ, सक्नु भएन, बोल्न सक्नु भएन। कृति पनि थियो, कृतिले थोरै थोरै बोल्ने, अर्को बहिनी पनि थियो, धेरै मलाई बहिनीहरूले सेयर गर्नुभयो होइन, धेरै दुःख लाग्यो। अनि मेरो आमा हुनुहुन्छ, उहाँ मलाई पूर्वजन्ममा मलाई उहाँले आमा छोरा जन्माउनु भएको थियो। मैले उहाँलाई पूर्वजन्ममा केही पनि मैले उहाँलाई चाहिँ गुणहरू तिर्न सकिनँ। यो जन्ममा मैले उहाँको छोरा नभए पनि होइन, मैले चाहिँ छोरा अर्कैको छोरा, मेरो आमा अहिले इलाममा हुनुहुन्छ, आमाको म यो छोरा हुन सकिनँ यो जन्ममा, पूर्वजन्ममा पक्कै थिएँ, त्यति बेला उहाँको ऋण तिर्न सकिनँ होइन, अहिले तिरेको छु। र मेरो आमा हुनुहुन्छ, म आमालाई चाहिँ सम्मान गर्छु यो होइन, एकदम खुसी लागेको छ।
अब एकदमै हामी भावुक भइसकेका छौँ, उहाँहरू पनि एकदमै रुन थालिसक्नु भएछ, यस्तो आँसु आइसक्यो। अहिले हामी धरानको ट्रस्ट ग्रिन टी हाउसमा उपस्थित भएका छौँ। गत जेठ 5 गते धरान 5मा भएको प्रदीप सुब्बाको हत्याकाण्डमा चाहिँ अहिले प्रहरीले एउटा उपलब्धि हासिल गरेको छ। केही व्यक्तिहरूलाई गत 9 गते, साउनको 9 गते चाहिँ पक्राउ गरेर हिरासतमा पनि लिएको छ। त्यो हिरासतमा व्यक्तिहरूलाई लिनुको पछाडि अदृश्य रूपमा सम्पूर्ण मिडियाकर्मी, सामाजिक अभियन्ता र राजनीतिक कर्मीहरूको ठुलो हात छ। आज हामीसँग पीडित पक्षहरूको तर्फबाट उपस्थित हुनुहुन्छ र उहाँहरूलाई सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ। घटनाक्रममा अनुसन्धानमा सघाउने प्रहरीहरूलाई अनुसन्धान यस्तो हुनुपर्छ, यस्तो शङ्का छ भनेर पटक पटक खबरदारी गर्ने व्यक्तिहरू हुनुहुन्छ। तिनजुरे अनलाइन टिभीबाट हुनुहुन्छ हाम्रो देवेन्द्र लिम्बूज्यू। त्यसै गरी हुनुहुन्छ डेली नेपालबाट खेमराज लिम्बू हुनुहुन्छ। त्यसै गरी हाम्रो हिट नेपाल टिभीबाट हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। एकदमै हाम्रो उहाँ चाहिँ हड्डीको मेन, उहाँले चाहिँ धेरै केसहरूमा पनि धेरैजनालाई सहयोग पनि गर्नुभएको छ। ठुलो टिभीबाट हुनुहुन्छ। त्यसै गरी सहयोग गर्नुभएको थियो ठुलो टिभीले सहयोग गर्नुभएको थियो, एफडिसी नेपालले, त्यसै गरी नेपाल टुडेले है, त्यसै गरी युनिक नेपालले, मेरो नेपाल टिभीले, पूर्वाञ्चल डिबिआर टिभीले र कोशी आवाज, धरानको ब्लास्ट खबर .com, click Dharan लगायत धेरै अनलाइनहरूले, युट्युबहरूले, कृति टेलिभिजन लगायत धेरै पत्र पत्रिकाहरूले चाहिँ यो केसमा एकदम सपोर्ट गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो। त्यसैले त मिडिया राज्यको चौथो अङ्ग हो। मिडियाले सधैँभरि यसरी झकझकाइरहनेछन्, व्यक्तिहरूलाई खबरदारी गरिरहनेछन्। न्याय कहिले पनि मर्दैन, निर्दोषलाई कडा कारबाही होस्, निर्दोषलाई दोषीलाई कडा कारबाही होस्, निर्दोष नफसोस् है। त्यसै गरी सम्पूर्ण सहयोगी व्यक्तिहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
जस्तो कि यो केसको लागि चाहिँ हामीलाई मृतकका परिवार हुनुहुन्छ, उहाँहरूले हामीलाई खबर गर्नुभएको थियो। र यो केसमा कस्तो बुझिन्छ भने जुन बेला लास भेटिएको थियो, लास भेटिएको लगभग हामी 1.5 महिना पछि मात्र उहाँको घरमा पुगेका थियौँ र उहाँको आफन्तले चाहिँ के भन्नुभएको थियो भने यो एकदमै शङ्कास्पद छ र जुन टाउको देखिएको छ, जुन मृतकको टाउको छ, मृतकको टाउकोमा पनि एकदमै ठुलो गहिरो चोट हैन। अनि त्यस पछाडि जुन व्यक्तिले चाहिँ फोन बनाइदिन्छु भनेर चाहिँ उहाँको साथीले चाहिँ बोलाएर लगेको अवस्थामा छ हैन। जुन मृतक जुन प्रदीप लिम्बू हुनुहुन्छ उहाँ चाहिँ फोन लिन गएको हो साथीले बोलाएपछि, त्यस पछाडि पछि आउँदाखेरि चाहिँ उहाँ चाहिँ भेटिएन हैन। त्यो भएको कारणले गर्दा चाहिँ अहिले उहाँको चाहिँ त्यतिखेर चाहिँ एकदमै ठुलो शङ्का चाहिँ यहाँ रह्यो कि साथीले फोन बनाइदिएको छु हैन, तर फोन लिन आइज भनेपछि बोलाएर गइसके पछाडि तर उहाँ चाहिँ फर्केर आउनु भएन, केही समय पछाडि मृत अवस्थामा भेटियो। र एउटा एकदमै लापरवाहीको विषय यहाँ के छ भने जुन ठाउँमा जुन घटनास्थल हो त्यो घटनास्थललाई एकदमै सुरक्षित राख्नुपर्ने ठाउँ हो त्यो भनेको। त्यहाँ अनेकौँ किसिमको चाहिँ प्रमाणहरू जुट्न सक्छ, प्रमाणहरू भेट्न सकिन्छ हैन। त्यहाँ चाहिँ पुलिस प्रशासनले एकदमै निगरानीका साथ हैन, एकदमै सेन्सिटिभ ठाउँ हो, त्यसलाई चाहिँ एकदमै सुरक्षित तरिकाले राख्नुपर्ने ठाउँमा चाहिँ 5वटा हड्डीहरू त्यहीँ छोडिनु भनेको त पुलिस प्रशासनको एकदमै ठुलो लापरवाही हो हैन। यो विषयलाई पनि मैले नै भनेको थिएँ हैन, तर लापरवाही त यहाँ सरासर देखिएको छ।
र अर्को कुरो यहाँ के भएको छ भने यदि हत्या नै हो भने जुन जुन व्यक्तिहरू चाहिँ शङ्कास्पद छ ती व्यक्तिहरूलाई त चाँडोभन्दा चाँडो पक्राउ गरियोस् भन्ने खालको आवाजहरू पनि हामीले उठाइदिएका थियौँ र त्यो आवाज उठाइदिए बापत आज ती शङ्कास्पद व्यक्तिहरूलाई जुन व्यक्तिहरूले चाहिँ हत्या गरेको हो भनेर चाहिँ हत्या गरेको आरोपमा चाहिँ जुन भनिन्छ नि हत्यारा नै चाहिँ नभनौँ होइन, जुन हत्याको आरोपमा चाहिँ अहिले उहाँहरू हिरासतमा हुनुहुन्छ, भोलि गएर हत्यारा पनि ठहरिन सक्छ होइन। त्यो हत्यारा ठहरियोस् पनि हामी भन्न चाहन्छौँ, किनभने जुन व्यक्तिलाई शङ्का लागेको थियो होइन त्यो व्यक्ति आज पक्राउ त कमसेकम पर्यो नि होइन। यत्रो समयसम्म, यत्रो महिना, लगभग 3-4 महिना भइसक्यो, 3-4 महिनासम्म चाहिँ किन पक्राउ गरिएन होइन? जुन अनुसन्धान भइरहेको थियो त्यो अनुसन्धान त घटना घटेको 2 दिन 3 दिन नबित्दै त्यो अनुसन्धान अगाडि बढाउन सकिन्थ्यो होइन। तर त्यतिखेर चाहिँ एकदमै ढिलासुस्ती भएका कारणले चाहिँ एकदमै दुःख लागेको मात्र हो। जे होस्, हत्याको आरोपमा जुन व्यक्तिहरूलाई पक्राउ गरिएको छ यो विषयलाई अब अझै कारबाहीको कुराहरू चाहिँ अगाडि बढाइएको छ भन्ने कुराहरू पनि पुलिस प्रशासनबाट जानकारी आएको छ। जे भए पनि मृतकका परिवारले केही मात्रामा भए पनि मल्लमपट्टि मात्र भए तापनि उहाँहरूलाई अलिकति भए पनि सन्ताउना मिलेको छ होइन, मिडियाको थ्रोबाट होइन। अरू निकायहरू पनि छन्, समाजसेवी जुन यो घटनामा चाहिँ यो घटनालाई लिएर चाहिँ उहाँहरू निरन्तर खटिराख्नुभयो होइन, प्रमाणहरू जुटाइराख्नुभयो, उहाँहरू सबैलाई म खेमराज देवानको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो हुनुहुन्छ, त्यसै गरी बिरु लिम्बू सरलाई पनि म थोरै बोलिदिनु हुनको लागि, उहाँको भूमिका कस्तो रहेको थियो, आज यो सम्मान पाउँदाखेरि कस्तो फिल भइरहेछ है?
विशेष गरेर धन्यवाद सबैलाई होइन, अनि विशेष गरेर कार्यक्रम सञ्चालिका बहिनी अनि सम्पूर्ण मिडियाकर्मी साथीहरू। मलाई आज यो प्रदीप सुब्बाको केसमा म धेरै टाढाबाट इलामबाट आएँ। म शनिबारको दिन थियो होला है आमा, शनिबारको दिन थियो, म आएँ। आउँदाखेरि चाहिँ ठ्याक्कै पानी परिरहेको थियो। आमाहरूसँग मैले इन्टरभ्यू लिँदा घरमा 2 बजेको थियो, हामी 12 1 2 बजेको थियो। हामी घटनास्थलमा पुग्दाखेरि 3:30, हामीले त्यहाँनिर पुग्दाखेरि लगभग 4 4:30 भएको थियो। घटनास्थलको चाहिँ स्थलगत रिपोर्ट उठाउँदाखेरि धेरै दुःख पायौँ हामीले हिँडेर जाँदाखेरि होइन। अनि त्यहाँ जाँदाखेरि हामीले 5वटा हड्डी देख्यौँ प्रदीप सुब्बाको, जुन चाहिँ टाउकोदेखि मुनिको भागको 5वटा चाहिँ हड्डी त्यहाँ देख्दाखेरि यति मेरो मन रोयो होइन। मैले स्थलगत रिपोर्टहरू बनाउँदाखेरि आफ्नै अर्ग्यानिक तरिकाले बनाउने गर्छु। कतिपय त पत्रकार महासङ्घको नियम विपरीत पनि केही केही वर्डहरू म त्यहाँ युज गर्ने गर्छु होइन। तर त्यो नियममा मात्रै बाँधिएर नहुँदो रहेछ। नियममा बाँधिँदाखेरि चाहिँ कतिपय घटनाहरू लुक्दो रहेछ राज्यमा। केही केही पत्रकार साथीहरू पैसामा पनि बिकेर यो घटनालाई लुकाउन खोजेको मैले यहाँ महसुस गरेको थिएँ प्रदीप सुब्बाकोमा मेरो आफ्नो व्यक्तिगत विश्लेषणमा। तर त्यो मैले हुन दिइनँ होइन। पैसामा कतिपय घटनाहरू लुकेको छ। पत्रकारलाई 10-20 हजार, 1 लाख रुपियाँ, 2 लाख रुपियाँ अथवा 5-10 हजार, 5-10 4-5 हजार चाहिँ पीडक पक्षले दियो भने त्यो पत्रकारहरूले त्यो चाहिँ पीडित व्यक्तिको चाहिँ आवाज नउठाइदिने होइन, त्यो हुँदो रहेछ। तर मैले त्यो गरिनँ। मलाई कुनै पनि पैसाको प्रलोभन छैन। मैले पीडित मान्छेले न्याय पाओस् भन्ने मेरो चाहिँ ठुलो एउटा इच्छा थियो। अन्त्यमा गएर चाहिँ प्रदीप सुब्बाले न्याय पायो। सबैभन्दा पहिला त देवेन्द्र दिलदुखी, तिनजुरे अनलाइन टिभी अनि डेली नेपालको खेमराज भाइ, उहाँहरूले उठान गर्नुभएको यो विषय थियो। अनि त्यस पश्चात मलाई अत्यन्तै धेरै अनुरोध भयो। मिस्टर आरसी राईले मलाई अनुरोध गर्नुभयो एक महिना अगाडिदेखि। अनि म धेरै बिजी पनि थिएँ, पूर्वमा म धेरै बिजी हुन्छ, अनि म पछि आउँछु है भनी आएँ। हामी स्थलगत रिपोर्ट गर्दै गयौँ, त्यहाँ 5वटा हड्डी देख्यौँ क्या। यति मलाई मेरो मन रोयो नि, त्यहाँ कपालहरू देखेँ मैले, त्यहाँनिर चाहिँ गन्ध दुर्गन्ध देखेँ त्यो खोल्सामा होइन प्रदीप सुब्बाको। अनि मैले 5वटा हड्डी चाहिँ क्यामेराको छेउमा लगेर देखाइदिएँ। त्यहाँनिर मेरो नेपाल सरकार सूचना विभागबाट प्राप्त गरेको रातो कार्ड पनि कुदाइदिएँ मैले त्यहाँनिर, कतै यो घटना नलुकोस् भनेर मैले मेरो आफ्नो चाहिँ होइन रातो कार्ड पनि कुदाइदिएको छु जर्नालिस्टको।
अनि यो सत्य समाचार हो भन्ने विश्वास होस् नेपाल प्रहरीलाई र सिआइबी टोलीलाई अनुसन्धान गर्न थप मिलोस्, ऊर्जा मिलोस् भनेर मैले त्यो कुदाइदिएको थिएँ। त्यसले पनि केही हदसम्म अपराधी शङ्कास्पद व्यक्तिहरू 3 जना मङ्गल सिंह, भरत र त्यो जन्तरे नामको राम कुमार राई समथिङ केलाई चाहिँ पक्रिन नेपाल प्रहरी चाहिँ सफल भएको मैले महसुस गरेको छु। धेरै खुसी लागेको छ। अब्स्ट्याकलहरू यति धेरै थियो बाटोमा, गाडी नचढेर है आइरहेको थियो बाढी, सानो सेती खोला, नजिकै सेती खोलामा मानिसहरूको आवतजावत थियो। हामी गयौँ, पानी परिरहेको थियो, आमाहरूसँग गयौँ, आमाहरूको टेम्पो त्यहाँ बिग्रियो। अनि घटनास्थलको सबै मैले विवरणहरू राखेँ। कम्तीमा पनि मैले त्यो चाहिँ करिब 17, 18, 19 मिनटको होला मेरो त्यो स्थलगत रिपोर्ट। त्यो स्थलगत रिपोर्ट यति छिटो चाहिँ दर्शकहरूले हेरिदिनु भयो र नेपाल प्रहरीले त सबैभन्दा छिटो हेरेछ। र धेरैले मलाई त्यहाँ कमेन्ट पनि गर्नुभएको छ, युट्युब पे पुत्रुकार भन्नुभएको छ। यो भन्दाखेरि मलाई यति एउटा चाहिँ जोस जाँगर चल्यो नि, मलाई यसो भनिदिँदा एकदम खुसी लाग्छ होइन। जसले यस्तो नराम्रो कमेन्ट गर्छ त्यसलाई म धन्यवाद दिन चाहन्छु, त्यो नराम्रो कमेन्ट गरेका छन्। म स्थलगत रिपोर्ट गर्दा अर्ग्यानिक तरिकाले चाहिँ रिपोर्ट गर्ने भएकोले सबैले यो घटना हेरुन् भनेर मैले चाहिँ एउटा घटनालाई देखाउने खालको मेरो आफ्नै शैली छ स्थलगत रिपोर्टको। त्यही भएर नै प्रदीप सुब्बाको स्थलगत रिपोर्टको त्यो घटना हेऱ्यो, 5वटा हड्डी हेऱ्यो, तुरुन्तै नेपाल प्रहरीको चाहिँ जवानहरूले भोलिपल्ट पर्सिपल्ट या कहिले त्यो 5वटा हड्डी ल्याएर चाहिँ यहाँ पोस्टमार्टम गर्यो भन्ने पनि मैले सुनेको छु। विशेष गरेर यहाँका चाहिँ डिएसपी साहेबको हुनुहुन्छ कुँवर समथिङ, उहाँलाई पनि विशेष धन्यवाद, नेपाल प्रहरीहरूलाई पनि धन्यवाद र मिडियाकर्मी साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अब्स्ट्याकल त धेरै थियो।
त्यसै गरी अब यसरी आफूले रिपोर्टिङ गरेको कारणले गर्दाखेरि कसैले न्याय पाउँछ, न्युजको इफेक्ट हुन्छ भने चाहिँ कस्तो प्राउड फिल हुन्छ?
मलाई एकदम खुसी लाग्छ होइन।
हजुर,
म यो जन्ममा मेरो होइन जन्म दिने आमा मसँगै सैलामा हुनुहुन्छ होइन। अनि मलाई जन्म दिने आमा त प्रदीपको आमा होइन र पनि मेरो आमा हो उहाँ। धेरै दुःख लाग्छ होइन। अनि कस्तो यस्तो दुःख लाग्छ नि है, प्रदीप मेरो चाहिँ भाइ थिएछ क्या, अनि प्रदीपको आमा पनि मेरो आमा हुनुहुन्थेछ। पूर्वजन्ममा त मलाई प्रदीपको आमाले जन्म नै दिनुभएको रहेछ। मलाई त्यस्तो एउटा प्राउड फिल भयो क्या। धेरै म रोएँ, मैले त्यो भिडियो बनाउन सकिनँ। अनि भिडियो बनाउँदाखेरि मलाई कति सम्झिरहेको थिएँ कि कृतिले मलाई फोन गर्थ्यो, दाइ मलाई नेहा चाहियो नेहा चाहियो भन्थ्यो होइन। अनि कृति बहिनीलाई मैले भन्थेँ, बहिनी तिमी नआत्त होइन, मैले भिडियो बनाउँदैछु अनि तिमी नआत्त भन्थ्यो होइन। एकदमै कस्तो कस्तो हुन्थ्यो कि मलाई प्रदीपको यो केस कतै लुक्ने हो कि जस्तो लाग्थ्यो होइन। अनि आमालाई सम्झिन्थेँ मैले, आमा बोल्नु भएन, स्थलगत रिपोर्टमा जाँदाखेरि सक्नु भएन होइन। अनि आमालाई मैले होइन यस्तो आमा पाएछु जस्तो लाग्यो नि। आमालाई मैले त्यो स्थलगत रिपोर्टमा क्वेसनहरू गरेँ, सक्नु भएन, बोल्न सक्नु भएन। कृति पनि थियो, कृतिले थोरै थोरै बोल्ने, अर्को बहिनी पनि थियो, धेरै मलाई बहिनीहरूले सेयर गर्नुभयो होइन, धेरै दुःख लाग्यो। अनि मेरो आमा हुनुहुन्छ, उहाँ मलाई पूर्वजन्ममा मलाई उहाँले आमा छोरा जन्माउनु भएको थियो। मैले उहाँलाई पूर्वजन्ममा केही पनि मैले उहाँलाई चाहिँ गुणहरू तिर्न सकिनँ। यो जन्ममा मैले उहाँको छोरा नभए पनि होइन, मैले चाहिँ छोरा अर्कैको छोरा, मेरो आमा अहिले इलाममा हुनुहुन्छ, आमाको म यो छोरा हुन सकिनँ यो जन्ममा, पूर्वजन्ममा पक्कै थिएँ, त्यति बेला उहाँको ऋण तिर्न सकिनँ होइन, अहिले तिरेको छु। र मेरो आमा हुनुहुन्छ, म आमालाई चाहिँ सम्मान गर्छु यो होइन, एकदम खुसी लागेको छ।
अब एकदमै हामी भावुक भइसकेका छौँ, उहाँहरू पनि एकदमै रुन थालिसक्नु भएछ, यस्तो आँसु आइसक्यो है। छोटो मिठो के भन्न चाहनुहुन्छ उहाँहरूलाई, के भन्न चाहनुहुन्छ?